ताने त डह्रो छ त मर्छ त।
अब यो हेभी कसले हान्ने होला भनेर। सो सबै नमस्ते एभ्रिवान, र यति बेला आज हामी छौँ यहाँ स्वयम्भूमा। अनि हामी चाहिँ अब अस्तिको अनकम्प्लिट जर्नी आज चाहिँ कम्प्लिट गर्नको लागि जाँदैछौँ। आज मङ्गलबारको दिन धादिङ ढोला मण्डलीमै, अनि साथमा दोस्त यता पछाडि तिनजना, अब तिनजना छन् यो वागब्याधी पार्टीहरू। ल अब हामी लाग्छौँ इबी गाडीमा।
होइन,
कसरी कसरी भयो इबी गाडी?
अब
अब पहिलोचोटि चढे अस्ति,
अस्ति आज दोस्रो चोटि है। अस्ति त त्यो भित्रबाट क्या हामीलाई त सुन्ने बानी नि त, जिउले नि त्यही पचाइसक्यो। साइलेन्ट त सुन्नै सक्दैन। कता यिनीहरू भोलिबाट कोही कोही
यता ल ल ल बा, कुन कुन क्लब मनपर्छ अरे?
बार्सिलोना,
बार्सालोना। अनि कुन प्लेयर मनपर्छ बार्सालोनाको?
Messi, Neymar.
Messi, Neymar. अनि अरू अरू
यिनीहरू त छुट्टै होइन।
हो
अनि के भन्छ
हो
नेमार बार्सिलोनाबाट खेले त खेल्यो नि अनि।
ल ल ल ल ल ठिक छ। फाइनल्ली हामी चाहिँ गाडीको 3 घन्टाको यात्रापछि चाहिँ यति बेला गाडी रोक्ने ठाउँमा आइसक्यौँ। अनि हामी चाहिँ गाडी चाहिँ यहाँ पार्किङ गरेर अनि हामी त्यहाँ प्रवेशद्वारबाट चाहिँ अनि लाग्छौँ। म चाहिँ दुईचोटि चाहिँ आइसकेको छु, यो मेरो थर्ड टाइम हो। अनि हाम्रो यहाँ चाहिँ भतिज, यहाँ अर्को भतिज, भान्जाहरू टनाटन छन्। अब हामी प्रवेशद्वारबाट छिर्छौँ। त्यति बेला पूजाको सरदम लिएर अगाडि बढिरहेका छौँ। होइन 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 होइन, सबै काट्ने,
होइन, काट्नु त काट्ने कि।
कहाँ बेच्नलाई राखेको होइन। कति कति हो उ यहीँ मेन यहीँ त हो नि। काट्न लाग्नु भयो। हामी उताबाट काट्दै पाठी बलि चढाउँदै यहाँ राख्ने हो।
एकछिन त गर्न दिनु न।
यो अनि 1022 नम्बरमा टिकट नम्बर परिरहँदा चाहिँ यति बेला कति हजारसम्मको चाहिँ त्यहाँभित्र पाठी छिराइसकेको अवस्था छ। अनि यहाँ चाहिँ मानिसहरू त्यहाँ पाठी बलि दिएपछि यहाँ फाल्ने भएर चाहिँ मानिसहरू यहाँ लिनलाई चाहिँ बसिरहनु भएको स्थिति हो सबैजना। अनि तपाईँहरूले वरिपरि देख्न सक्नुहुनेछ है। यता पारी चाहिँ खाजा खाने कार्यक्रमहरू गरिरहनु भएको छ। अनि ठ्याक्कै काप्रोको रुखको फेदमा अवस्थित ढोला मण्डली एकदम प्रचलित रहेको अवस्था छ। यति बेलासम्म पनि भक्तजनहरू एकदम भिडभाड देखिरहनु भएको छ।
यस मन्दिरमा भने महिलाहरू चाहिँ यहाँ प्रवेश गर्न नमिल्ने भएको कारणले पुरुषहरू मात्र आउने गर्छन् र पुरुषहरूले मात्र पूजा गर्ने उक्त मन्दिरमा भने यहाँ मगर जातिको पुजारीहरू पाइन्छ। मगर जातिको पुजारी पनि 7 वर्षसम्म मात्रै पूजा गर्न मिल्ने गरी चाहिँ उनीहरूको प्रचलनमा 7 वर्षभन्दा बढीको मान्छे चाहिँ पुजारी बनाउँदैन रहेछन्। उक्त मन्दिरको स्थापना भने त्यहाँकै बासिन्दाहरू वन जङ्गल दाउरा गर्न आउने बेलामा चाहिँ रुख काट्दाखेरिमा दुध आएपछि के भयो त, कस्तो भयो त भनेर चाहिँ त्यहाँ बसा मण्डली, ढोला मण्डली चाहिँ उत्पन्न भएको भन्ने चाहिँ किंवदन्ती पनि बुझ्न पायौँ हामीले।
हामी चाहिँ यति बेला दर्शन गरिसकेपछि अब फोटो खिच्ने क्रममा छौँ। फोटो खिच्नलाई चाहिँ हामी यहाँ एकदम पसा मण्डली माई की जय, माई दर्शन लेखेको तिर छौँ। अब हामी एकछिन यहाँ बसेर आनन्दले फोटोसोटो खिच्छौँ। र यति बेला चाहिँ हामी दर्शन गरेर पाठी बलि दिएर नारायण दाईले चाहिँ बोकिरहनु भएको छ। अनि हामी चाहिँ पछाडि पछाडि हिँडिरहेको छौँ है।
फर्किरहेको छौँ हामी चाहिँ मन्दिर दर्शन गरेर।
ल ओहो नभएको पोज। ल ए अब मेरो पालो आइरहेछ है। अब चाहिँ अब हामी बोक्छौँ अनि जान्छौँ तल गएर चाहिँ स्टल लेख्ने एउटा। अनि हामी भल्गर होइन भ्लगर है। ल ए अति हङ्ग्री भइसकेपछि फेरि दुइटै हातमा लड्डु, खै एउटा हातको भ्याइसक्यो लड्डु, यतै थियो अघि, यता मन्दिर भ्लगको फेरि है।
जे पनि
यो त यहीँ
बनाउने ल है आजको सेफ यता हामी छौँ। ए यस्तो कति मान्छेले सेफ सेफ प्र्याक्टिस भन्छ नि, अब हाम्रो यहाँ प्याज कटाइदिए भने फेरि मान्छे ठाउँको ठाउँ नै घटाउँछ फेरि।
मण्डल नि, तर मण्डली भन्छ होइन, ढोला भन्छ के अरे ढोला के भन्छ नि, के भन्छ यो ठाउँलाई?
पनि यहाँ चाहिँ यति बेला अन्डरवेयर के अरे भित्रियास चाहिँ पाकिरहेको छ है। यता सबसे अगाडि भित्रियास खानालाई यता। अनि हामीले चाहिँ काटिङ कुटिङ फाटिङ फुटिङ सब भ्याइसक्यौँ यति बेला। अनि हामीले चाहिँ काटिङ कुटिङ सब हानिसक्यौँ। अब एकछिनपछि अब हुन्छ है, हुँदैछ यहाँ हाम्रो यहाँ चिल्लर पार्टीहरूको यहाँ फाइट, यहाँ मास कटिङ हुँदैछ। ल
ल भाइरल हुने भयो।
अब चाहिँ हामी यहाँ आँटीकुटी पकाएको छौँ र चिउरासँग खान्छौँ। अनि यति बेला चाहिँ हाम्रो नारायणजी हुनुहुन्छ। अनि यता बन्दैछ यही माल खान लाग्यो है चाहिँ। है मासु पाक्दैछ, अब मासु पाक्दैछ, अब मासु पाक्दैछ। आँटीकुटी खान लाग्यो। अब हामीले आँटीकुटी खान्छौँ। अनि मकैको जाँड है यो, त्यही भएर खाएको आज यो ठाउँ नयाँ ठाउँमा आएर
के मकै जाँड, मकै जाँड है यसलाई मकै
मकैको जाँड
फर्स्ट टाइम चेक हान्नु त कस्तो हुने रहेछ।
जाँड खै म चेक त म गर्दिनँ।
होइन यो
यो मकैको जाँड हो रहेछ। यो गोर्खा जिल्लामा मकै जाँड यस्तो पाउँदो रहेछ।
मकैको जाँड,
त्यहाँ लेखा हुन्छ होला मकैको जाँड भनेर।
मकैको जाँड खायो भने शीतल हुन्छ लेखेर
ऊ छ यहाँबाट। तिमी पनि ट्राई हान्ने? आने त डह्रो छ त, मरो छ त।
आउँदैन होइन।
त्यहाँ मासु हालिदिनु पर्ने, हालौँ सकिन लाग्छ।
र अन्तिममा चाहिँ हामी अब खाना खाँदैछौँ एकदम थोरै। यता चाहिँ गेस गर्नु न अब यो हेभी कसले हान्ने होला भनेर।
त्यो आधी एक घन्टा अगाडि पहिला खाने अनि
अझै नि अब
अन्त काका ट्राफिकले पनि नमस्ते गर्ला भन्छ।
गर्छ। सो गाइज अब चाहिँ हामी धादिङबाट हिँड्यौँ।
फर्दर कुराहरू यस्तै हो। गाडीमा चार्ज पनि छैन, अब मलेखु गएर हामी चार्ज गर्छौँ। अरू कुरा त बाटोको के देखाउने देखाइ हुन्छ।
रत्ते सुत्दा।
ल बाई बाई। है त